यो सब स्टेसन तयार भएको झन्डै 6 महिना भइसकेको छ, तर यी सब स्टेसन सुचारू नभएकोले गर्दाखेरि यस क्षेत्रका जनताहरूलाई विद्युतसँग सम्बन्धित विभिन्न समस्याहरू खेपिरहने अवस्था देखा परेको छ।
अब यसमा मुख्य दोषी भन्दा पनि कस्तो हो भने त्यहाँ स्थानीय विवादले गर्दाखेरि, राजनीतिक खिचातानीले गर्दा पनि यो चाहिँ सब स्टेसन बन्न सकेको छैन।
त्यहाँको जनताको यो गुनासो पनि छ, यदि हामीहरूको जग्गा भएर यो खेत भएर यदि पोलिङ हुन्छ भने हाम्रो जमिनको जग्गाको मूल्याङ्कन कम हुन्छ, भोलि गएर खरिद बिक्री गर्दा मूल्याङ्कन कम हुन्छ। यो विद्युत प्राधिकरणको ठुलो नै लापरवाही छ। हामीहरूको जग्गालाई त्यो थिचेर अनि यो पोलिङ भइरहेको छ, यो हामी चाहिँ सहदैनौँ भनेर उनीहरूले पनि गुनासो गरेको छ।
ई संचालन हो जाती तो बहुत बढ़िया होती, किसान सब बहुत दुख में है।
तपाईँलाई विद्युत सम्बन्धी कुनै पनि गुनासो छ भने हामीलाई हाम्रो तपाईँको फ्युज सेवाहरूको नम्बर छ, त्यहाँ गर्नुहोस्। त्यहाँबाट पनि तपाईँको सुनवाई भएन, मेरो नम्बर पनि मैले एफएममै तपाईँको मेरो नम्बर तपाईँको बजाइदिएको छु।
दर्शकबिन, स्वागत छ यहाँहरूलाई प्रेस 4K टिभीमा। म विवेक कुमार यादव। अहिले हामी चाहिँ हरिपूर्वा नगरपालिका 2 स्थित विद्युत सब स्टेसनमा छौँ। यो सब स्टेसन तयार भएको झन्डै 6 महिना भइसकेको छ, तर यी सब स्टेसन सुचारू नभएकोले गर्दाखेरि यस क्षेत्रका जनताहरूलाई विद्युतसँग सम्बन्धित विभिन्न समस्याहरू खेपिरहने अवस्था देखा परेको छ। सब स्टेसन सुचारू नभएकोले गर्दाखेरि हरिपूर्वा नगरपालिका, त्यस्तै पर्सा र ब्रह्मपुरी गाउँपालिकाका जनताहरू लोड सेटिङका समस्या खेपिरहेको अवस्थामा छ र ती 33 केभीको भोल्टेज यहाँ नआएसम्म यी पावर हाउस अर्थात् यी सब स्टेसन सञ्चालन हुन सक्दैनन्। जुन पोलिङ भइरहेको छन्, जुन 33 केभी ल्याइरहेका छन्, ती 33 केभीको काम जुन भइरहेको थियो ती हरिपूर्वा हनुमान चौकमा रोकिएको छन्।
ई संचालन हो जाती तो बहुत बढ़िया होती, किसान सब बहुत दुख में है। संचालन हो जाती तो बहुत बढ़िया। लोड सेटिंग जेना जे है कि 2 घंटा 4 घंटा वो सब न होए के चाहे, ई पावर हाउस चालू हो जाती बहुत बढ़िया रहे।
यो जुन सब स्टेसन अहिले सञ्चालनमा छैन, यो हरिपूर्वाको जुन सब स्टेसन अहिले सञ्चालनमा छैनन्, यसमा मुख्य दोषी को हो?
अब यसमा मुख्य दोषी भन्दा पनि कस्तो हो भने त्यहाँ स्थानीय विवादले गर्दाखेरि, राजनीतिक खिचातानीले गर्दा पनि यो चाहिँ सब स्टेसन बन्न सकेको छैन। म आएको लगभग यहाँ 1 वर्ष भइसक्यो। 1 वर्षमा तपाईँको म आउँदाखेरि नै लगभग 80-90% काम हरिपूर्वा सब स्टेसनको सिद्धिसकेको थियो र यता हाम्रो एउटा सब स्टेसन गडरिया डुमरियामा पनि बन्दै थियो, तर गडरिया डुमरिया जिरोमा थियो। यसलाई चाहिँ हामीले सुरु गर्दाखेरि जिरोबाट अहिले गडरिया डुमरिया 100 भएर तपाईँको सञ्चालनमा पनि आइसकेको छ। र यो हरिपूर्वामा त्यति बेला म आएको 1 वर्ष भनौँ न, 1 वर्ष पहिला नै तपाईँको 80-90% काम भइसकेको थियो। केही पोलहरू ढलेको थियो, त्यसलाई हामीले सिधा गरेर चाहिँ अब लाइन चाहिँ सुचारू गरौँ भनेर लगभग भित्रको काम सबै भइसकेको छ। अब पोल तपाईँको त्यही अघि हजुरले भने जस्तै हनुमान मन्दिरदेखि हाम्रो सब स्टेसनसम्म 20-22 वटा पोल छ। त्यो पनि त्यहाँ त्यस्तो कुनै टेक्निकल हिसाबले चाहिँ त्यस्तो गाड्नै नहुने ठाउँ छैन, किनभने बाटो हो, त्यहाँ 52 फिटको, 52 कि 55 फिटको बाटो छ। त्यो बाटोको साइडमा चाहिँ हामीले पोल गाड्न खोज्दाखेरि त्यहाँ स्थानीय विवाद भनौँ, राजनीतिक खिचातानी भनौँ, अब त्यसले गर्दाखेरि त्यहाँ चाहिँ काम अवरुद्ध भएर अहिलेसम्म चाहिँ त्यो सब स्टेसन सञ्चालन हुन सकेको छैन।
यहाँ चाहिँ जुन पहिलाको विद्युत प्राधिकरणको जुन सर्वे थियो त्यो 33 केभीको, त्यो सर्वे पहिला चौरबाट गएको थियो, हाल चाहिँ गाउँबाट सर्वे भएर त्यहाँ पोलिङ भइरहेको छ। त्यसले गर्दा पनि रोकिएको छ कि?
होइन, यस्तो मैले पनि त्यहाँ सुन्दाखेरि चाहिँ मलाई पनि दुई चारजनाले त्यहाँको स्थानीयहरूले चाहिँ पहिलाको सर्वे चाहिँ उताबाट भएको थियो, तर अब सर्वे कताबाट भएको थियो मसँग अहिले पनि तपाईँको मेरो मोबाइलमै छ होइन, म तपाईँलाई देखाइदिन सक्छु। जुन सर्वे अहिले हामीले काम गरिरहेको छौँ, मलाई चाहिँ यहाँ आएको सर्वे चाहिँ त्यही हो। अब रह्यो सर्वे भन्दा पनि कस्तो हुन्छ भने विद्युत प्राधिकरणको बिचमा तपाईँको अब यो खोला खोलामा पोल गाडेको थियो, जहाँ कि बाटै थिएन। बाटो नहुँदाखेरि के हुन्छ भने भोलि त अब तपाईँको हाम्रो 33 केभी लाइनै फल्ट भयो भने त्यहाँ कम्तीमा गाडी जान सक्नु पर्यो नि, हाम्रो स्टाफ जान सक्नु पर्यो होइन। त्यस्तो ठाउँमा पोलहरू लडेको थियो, त्यसलाई चाहिँ हामीले अलिकति साइडमा गर्दै, बाटोको छेउमा गर्दै त्यसलाई चाहिँ हामीले चेन्ज गरे जस्तो लाग्छ होइन। तर सर्वे चाहिँ त्यही नै हो, पहिलेकै नै हो, एउटै हो, एउटै हो, छैन, छैन, मेरो विचारमा छैन।
सर्वे त्यो एउटै सर्वे हो, सर्वेमा फरक छैन। त्यहाँको जनताको यो गुनासो पनि छ, यदि हामीहरूको जग्गा भएर यो खेत भएर यदि पोलिङ हुन्छ भने हाम्रो जमिनको जग्गाको मूल्याङ्कन कम हुन्छ, भोलि गएर खरिद बिक्री गर्दा मूल्याङ्कन कम हुन्छ। यो विद्युत प्राधिकरणको ठुलो नै लापरवाही छ, हामीहरूको जग्गालाई त्यो थिचेर अनि यो पोलिङ भइरहेको छ, यो हामी चाहिँ सहदैनौँ भनेर उनीहरूले पनि गुनासो गरेको छ। के तपाईँहरूकै कमी कमजोरी हो यसमा?
यस्तो हो, तपाईँको अब जग्गाको कस्तो भने कसैको हामीले बिच जग्गाबाट जग्गा नै मास्ने गरी, जग्गा नै बिगार्ने गरी हामीले पोलिङ गरेका छैनौँ। हामीले बाटोको साइडमा त गर्नै पर्यो, बाटोको साइडमा चाहिँ हामीले पोलिङ गरेको छ। त्यसमा कसैले मैले आफै पनि गएर त्यहाँ 3-4 चोटि हेरेँ, मेयर साहबसँग 4-5 चोटि कोर्डिनेसन गरेँ। योभन्दा पहिलेको सिडिओ साहब हुनुहुन्थ्यो, उहाँले प्रशासनको सहयोग लिएर पनि मैले त्यहाँ काम गराउन गएँ। ठेकदारहरूलाई 2-3 चोटि तपाईँको त्यहाँ चाबी खोज्ने काम भयो, हातपात गर्ने काम भयो, लखेट्ने काम भयो होइन। अनि ठेकदारहरू चाहिँ त्यहाँबाट चाहिँ काम छोडेर गएको अवस्था छ। त्यहाँ कसैको जग्गा बिग्रिने स्थिति छैन, किनभने हामीले बाटोको साइडमा गाडिरहेको छौँ। मैले त यतिसम्म भने तपाईँहरूलाई जग्गामा पर्दै पर्दैन, तपाईँको जुन तार छ तपाईँ गएर अहिले पनि हिँड्नुहोस्, मैले त्यो चाहिँ तपाईँकै टेलिभिजन मार्फत भनिरहेको छु। त्यसमा कसैको पनि मूल्याङ्कन मैले त्यहाँको जुन स्थानीयको जग्गा पर्छ उहाँलाई पनि मैले भने तपाईँ ब्याङ्कलाई बोलाउनुहोस्, ब्याङ्कले पनि तपाईँलाई ब्याङ्कलाई सोध्नुहोस्, ब्याङ्कले तपाईँको यसको कुनै मूल्याङ्कन कम हुँदैन, किनभने कसैको जग्गाको बिचबाट तार गयो भने हुनसक्छ मूल्याङ्कन कम हुन्छ होला। तर अब साइडको तपाईँ अब काठमाडौँकै उदाहरण लिनुहोस्, यहीँ मलङ्गवाको उदाहरण लिनुहोस्, हाम्रो सब स्टेसनमै 33 केभी लाइन आएको छ, बजार भएर नै आएको छ, बाटो बाटो भएर नै आएको छ। अब काठमाडौँमा
भन्दाखेरि जुन यहाँहरूले चाहिँ यो चौरबाट पनि लग्न सक्नुहुन्थ्यो, यो चौरबाट नलगेर गाउँबाट लग्दा यो जनधनको क्षति हुन्छ कि हुँदैन यसमा?
यसमा जनधनको त क्षति हो। अब मैले सुनेअनुसार त्यहाँ चाहिँ अब धेरै अफवाहहरू फैलिन्छ होइन।
त्यहाँको कतिपयले भन्छ जनधनको क्षति हुन्छ, त्यही भएर हामी रोकेका छौँ, त्यस्तो कुरो पनि आएको छ।
तर यस्तो हो, यो जनधनको क्षति भने विद्युत भनेको यस्तो हो, नभई नहुने चिज पनि हो। अब जनधनको अब विद्युतलाई छेडखानी गर्न जानुभयो भने त धनजनको क्षति भइ नै हाल्छ। तर यो 33 केभी लाइन बाटो बाटै आउँदाखेरि अब तपाईँ काठमाडौँमा हेर्नुहोस्, ठुल्ठुलो सिटीहरूमा हेर्नुहोस्, 66 केभी, 132 केभी होइन। अब अहिले हाम्रो नेपालमा 400 केबीको लाइनहरू प्रसारण लाइनहरू बन्दैछ। अब त्यसमा चाहिँ जनधनको त्यस्तो क्षति हुने जस्तो मैले देखाएको छैन।
अनि के छ अब त्यो सब स्टेसन सञ्चालनको लागि यहाँले कतिको समन्वय गर्नुभएको छ सरोकारवालाहरू समक्ष, जनप्रतिनिधिसँग कतिको समन्वय गर्नुभएको
होइन, मेयर साहबसँग मैले बारम्बार सम्पर्कमै छु। अनि अहिले नयाँ सिडिओ साहब पनि आउनु भएको छ, उहाँसँग पनि मैले अस्ति हामीले यो सम्बन्धीमा चाहिँ छलफल गरेका थियौँ। सिडिओ साहबले होइन अब एकचोटि भएन भने हामी प्रशासन लगाएर भए पनि विकासको काम गर्नुपर्छ भनेर आश्वासन दिनुभएको छ। हामी चाँडै नै त्यसलाई चाहिँ अगाडि बढ्छौँ।
छ? त्यहाँ जुन अवरोध गरेका छन् जनताहरू, त्यो जनताहरू समक्ष यहाँले एउटा सद्भाव किसिमले गएर उहाँहरूलाई एउटा हुन्छ नि चित बुझाएर काम गर्दा हुन्छ कि प्रशासन प्रयोग गरेर यसले त झन् एउटा द्वन्द्व सिर्जना हुन सक्छ नि?
होइन, यस्तो प्रशासन प्रयोग भनेको तपाईँको यो गोली बारुद नै चलाउने प्रशासन होइन। मैले सिडिओ साहबलाई भनेको थिएँ, सिडिओ साहब म आफै पनि जान्छु त्यहाँ, तपाईँ पनि हिँड्नुहोस्। योभन्दा पहिले पनि मैले त्यहाँको जुन विरोध गर्ने स्थानीयहरूलाई योभन्दा पहिलेको सिडिओ साहबको चेम्बरमै बोलाएर, जिल्ला प्रशासनमै बोलाएर उहाँहरूसँग हामीले वार्ता गरेका थियौँ। तर उहाँहरू कुनै पनि हालतमा हामी चाहिँ यताबाट तान्न दिँदैनौँ भनेर भन्नुभयो। लास्टमा हामीले त्यहाँ चाहिँ एक दुईजनाले अफर पनि दिनुभएको थियो कि अन्डरग्राउन्ड गरिदिनुहोस् भनेर होइन। अब त्यसको लागि पनि हामीले पहल गर्दा होइन, हामी यताबाट कुनै पनि हालतमा लाइन जानै दिँदैनौँ, तपाईँहरूले पछाडि त्यो चौरबाट लानुहोस् भनिरहनु भएको छ होइन। अब त्यहाँ तपाईँको एउटा बिचमा कुरा आएको थियो, त्योभन्दा तपाईँको यो पूर्व पश्चिम साइडमा चाहिँ एउटा बाटो बनिरहेछ, त्यो बाटो पोखरीतिरबाट चाहिँ लानुहोस् भनिरहेछ। जबकि त्यहाँ लानलाई मैले आफै गएर फिल्ड भिजिट गरेको थिएँ, मेरो डाक्टर साहब पनि आउनुभएको थियो। त्यहाँ लगभग 2000 भन्दा बढी बोट काट्नुपर्ने छ। उनीहरूले बाटो बनाउने र त्यो बाटोको साइडमा चाहिँ पोल गाड्नुहोस् भनिरहेछ। अब त्यो चाहिँ टेक्निकली हिसाबले चाहिँ फिजिबल हुँदैन।
कहिलेसम्म ती सञ्चालनमा ल्याउन सक्नुहुन्छ?
अब हामीलाई चाहिँ अब त्यहाँको स्थानीयले र हाम्रो यहाँ प्रशासन, यो फेरि प्रोजेक्ट कस्तो हो भने यो प्रोजेक्ट यहाँ विद्युत प्राधिकरण मलङ्गवा वितरण केन्द्रको नभइकन यो हाम्रो प्रादेशिक कार्यालय जनकपुरबाट चाहिँ यसको टेन्डर भएको छ। यसको मोनिटरिङ पनि जनकपुरबाटै भइरहेछ। मैले यहाँ कोर्डिनेसन मात्र गरिदिने गरेको छु होइन। अब मैले हिजो पनि डाइरेक्टर साहबसँग कुरा गरेको थिएँ, उहाँले पनि अब त्यहाँबाट चाहिँ इन्जिनियरहरू पठाउनुहुन्छ। एकचोटि हामी आफै पनि फिल्डमा गएर फेरि एकचोटि अझै उहाँहरूसँग रिक्वेस्ट गर्ने हो, त्यसपछि भएन भने हामीले प्रशासनको सहयोग पनि लिनुपर्ने स्थिति हुन्छ।
एउटा अर्को के गुनासो यहाँहरूलाई चाहिँ एउटा अर्को गुनासो के छ भन्दाखेरि जुन अहिले किसानहरू जुन अहिले गहुँको समय, गहुँमा पानी हाल्ने समय आइसकेको छ, अहिले उहाँहरूको मिटर धमाधम खोसिँदैछ होइन? मिटर भन्दाखेरि पनि मोटर लाइन काटिदिने, मोटर खोसिदिने यस्ता समस्याहरू किसानहरूबाट एकदम पर्याप्त देखिएको छ।
लाइन काट्ने
यी समस्या चाहिँ किन?
यस्तो हो, यहाँ तपाईँको सिँचाइ परियोजनाको लागि भनेर बजेट आएको थियो। यो 3-4 वर्ष पहिलेको बजेट हो। यो स्थानीय सरकार भनौँ या सङ्घीय मामिलाको 50% र नेपाल विद्युत प्राधिकरणको 50%मा चाहिँ एउटा सिँचाइ कार्यक्रम भनेर हामीले चाहिँ ट्रान्सफर्मर विभिन्न ठाउँहरूमा लाइन तान्ने, ट्रान्सफर्मर राख्ने काम भइरहेछ। त्यो ट्रान्सफर्मर हाम्रो माग के हो भने विद्युत प्राधिकरणले के भनेको छ भने स्थानीय निकायले एउटा ट्रान्सफर्मरमा मिटर राखिदियोस् र त्यहाँबाट उताको चाहिँ तपाईँको सिँचाइले जनताले चाहिँ सिँचाइ गरोस् र त्यो ट्रान्सफर्मरमा मिटर जुन हाम्रो मिटरिङ युनिट हुन्छ जहाँबाट हामीले रिडिङ गर्छौँ, त्यो रिडिङको अब पैसा स्थानीय सरकारले चाहिँ त्यसको चाहिँ जिम्मेवारी लिदियोस् भनेर मात्र हो। हामीले त्यस कारणले चाहिँ अहिले चाहिँ जुन अब सिँचाइहरूले जस्तै सिँचाइको ट्रान्सफर्मरहरू राखेको छ धेरै ठाउँमा, अब मिटरहरू छ। मिटर कस्तो छ भने जनताले तपाईँको घरमा लगेर राख्छ, फिल्डमा एउटा पनि मिटर पाउनुहुन्न,
त्यो कृषि गर्ने ठाउँमा कृषि जहाँ खेत जग्गा छ त्यहाँ चाहिँ मिटर छैन,
छैन, मिटर हुँदैन, उनीहरूले घरबाट लिएर आउँछ, व्यवस्थित छैन।
व्यवस्थित छैन।
कसैले पनि तपाईँको मिटर अब एक दुईवटा मिटर ल्याएको छ लगभग। अहिले अब यहाँ प्राधिकरणको तपाईँको लसै हेर्ने हो भने हाम्रो धेरै चुहावट छ।
त्यो मिटर लिनको लागि उनीहरू चाहिँ प्रक्रियामा आउनु भएको छ कि छैन?
होइन, अहिले तपाईँको दुई तिनवटा जस्तै पर्सा गाउँपालिकाको तपाईँको दुईवटा ट्रान्सफर्मरमा हामीले मिटर राखिसक्यौँ। एउटै त्यहीँ हरिपूर्वाको डुमरिया भन्ने ठाउँ छ, त्यहाँ राखिसकेका छौँ। विभिन्न अब जनप्रतिनिधिज्यूहरूसँग, वडा अध्यक्षज्यूहरूसँग मेरो समन्वय भइरहेछ। उहाँहरूले चाहिँ अब हामीले नगरपालिकामा चाहिँ परिषद भएको छैन, त्यही कारणले दिन सकिरहेको छैनौँ, गर्न सकिरहेको छैनौँ। अनि मैले भने ठिकै छ, तपाईँहरूले गर्न सक्नुहुने उपभोक्ता समिति गठन गर्नुहोस्, एउटा उपभोक्ता समितिकै नाममा एउटा मिटर ट्रान्सफर्मरमा राखिदिनुहोस्। अब किनभने यो सिङ्गल सिङ्गल मिटर दिँदाखेरि त्यहाँ व्यवस्थित छैन। अब मान्छेलाई कस्तो छ भने एउटा मिटर ल्याएछ, घरमा राखेको छ, घरबाट ल्याएर तपाईँको उसले सिँचाइ गर्छ, अब उसले हुकिङ गरेर गर्छ कि मिटरबाट गर्छ। अब त्यो मिटरको हाम्रो रिडिङ भइरहेछ, हाम्रो रिडिङमा पनि प्रब्लम आइरहेछ, किनभने घरमा भइसकेपछि हामीले रिडिङ गर्न सकिरहेको छैनौँ, मिटर व्यवस्थित छैन। त्यही भएर जनताकै सुविधाको लागि तपाईँको ट्रान्सफर्मरमा एउटा मिटर राखिदिने, त्यो फेरि कुनै महँगो पनि छैन। सिँचाइको 2 रुपियाँ 45 पैसा युनिट हो। अब त्यसको लागि चाहिँ स्थानीय सरकारहरू, स्थानीय वडा अध्यक्षज्यूहरू, मेयर साहबज्यूहरू, उहाँहरू चाहिँ अग्रसर भएर चाहिँ प्रत्येक ट्रान्सफर्मरमा मिटर राखेर जनतालाई चाहिँ सुविधा दिन मैले आग्रह गर्दछु।
अन्त्यतिर यहाँहरूले सेवाग्राही र यहाँका जनमानसलाई के सन्देश दिन चाहनुहुन्छ?
होइन, तपाईँलाई विद्युत सम्बन्धी कुनै पनि गुनासो छ भने हामीलाई हाम्रो तपाईँको फ्युज सेवाहरूको नम्बर छ, त्यहाँ गर्नुहोस्। त्यहाँबाट पनि तपाईँको सुनवाई भएन, मेरो नम्बर पनि मैले एफएममै तपाईँको मेरो नम्बर तपाईँको बजाइदिएको छु, मेरो नम्बर छँदैछ, डाइरेक्ट मलाई नै कल गर्नुहोस्। होइन, तपाईँहरूको चाहिँ गुनासो जस्तो भए पनि हामीले चाहिँ तुरुन्त एज सुन एज जति हामीले पोसिबल छ हामीले तुरुन्त तपाईँहरूलाई चाहिँ क्विक रिस्पोन्स गरेर चाहिँ हामीले तपाईँहरूलाई सेवा दिन्छौँ। खालि तपाईँहरूले चुहावट न्यूनीकरण गर्नलाई चाहिँ चुहावट नगरिदिनु हुन र यो बाँकी बकौदा तपाईँको समयमा महसुल भुक्तानी गरिदिनु हुन अनुरोध गर्छु।